नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, विश्वकप छनौटको लागि नेपाली अन्डर 19 युवा टिमको चाहिँ छनौट भएको छ। यो बारेमा पनि भिडियोमा चर्चा रहनेछ र नेपाललाई अब कस्तो फाइदा हुँदैछ त, नेपालले अन्डर 19 विश्वकप छनौट नेपालमा नै खेल्ने भएको छ, त्यो कारणले गर्दा फाइदा हुनेछ। यो बारेमा हामी चर्चा गर्नेछौँ। युवा टिम कति सक्षम छ र कति तयार भयो र कुन कुन खेलाडीहरू कसरी यो दोस्रो फेज क्याम्पमा समावेश गरेको छ त नेपाल क्रिकेट संघ क्यानले भन्ने विषयमा पनि हामी चर्चा गर्नेछौँ। र यस टिम चाहिँ तपाईलाई कस्तो लाग्छ, यो टिमले के राम्रो प्रदर्शन गर्न सक्ला, विश्वकपमा छनौट स्थान बनाउन सक्ला, नेपालमै हुने छनौटमा चाहिँ फाइदा उठाउन सक्ला, अफगानिस्तान जस्तो बलियो टोलीलाई हराउन सक्ला, यो बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। नेपालले आगामी चैत्र अन्तिम सातादेखि आइसिसी अन्डर 19 विश्वकप अन्तर्गत एसिया छनौट आयोजना गर्दैछ। एसिया छनौटमा आयोजक नेपाल सहित 5 टोलीले भाग लिँदैछन्। नेपाल, अफगानिस्तान, युएई, हङकङ र ओमानले छनौटमा प्रतिस्पर्धा गर्दैछन्। दर्शकवृन्द, नेपाल, अफगानिस्तान र युएईले सिधा छनौट खेल्दा हङकङ र ओमानले भने छनौट पार गरेका छन् र यो छनौटको विजेता मात्र सन् 2026मा जिम्बाब्वे र नामिबियामा हुने आइसिसी अन्डर 19 विश्वकपमा छनौट हुनेछन्। यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। नेपालले गत वर्ष दक्षिण अफ्रिकामा भएको विश्वकप खेलेको थियो। त्यसअघि नेपालले 2000 देखि 2008 सम्म लगातार 5 पटक विश्वकप खेलेको थियो। सन् 2012, सन् 2016 मा पनि खेल्दै नेपालले अहिलेसम्म 8 पटक युवा विश्वकप खेलिसकेको इतिहास रहेको छ। दर्शकवृन्द, घरेलु मैदानमा हुने विश्वकपको एसिया छनौटका लागि नेपाल क्रिकेट संघ क्यानले मंगलबार दोस्रो चरणको बन्द प्रशिक्षणका लागि 24 खेलाडीहरू समावेश गरेको छ। नेपाली टोलीमा नेपाल प्रिमियर लिगमा उत्कृष्ट प्रदर्शन गरेका विपिन प्रसाद शर्मा, एसिया कप खेलेका युवराज खत्री जस्ता खेलाडीहरू समावेश रहेका छन्। यस्तै नरेन भट्ट, रोशन विश्वकर्मा, अभिषेक तिवारी, दयानन्द मण्डल टोलीमा समावेश रहेका छन्। यसअघि पहिलो चरणमा 36 खेलाडीहरू रहेका थिए। 36 जना खेलाडीहरू पहिलो चरणमा छनौट गरिएको थियो। पहिलो चरणको बन्द प्रशिक्षण रूपन्देहीको एक्स्ट्राटेक ओभल क्रिकेट ग्राउन्डमा भएको थियो। त्यहाँ 3 टोली बनाएर राउन्ड रोबिनको आधारमा खेल पनि खेलाइएको थियो भने जसबाट 24 जना खेलाडीहरू दोस्रो चरणको बन्द प्रशिक्षणको लागि छनौट भएका छन्। दर्शक महानुभावहरू, दोस्रो चरणको बन्द प्रशिक्षणको लागि नेपाली टोलीमा अमर मिश्र, सोहेल कुँवर, राहुल हक अन्सारी, निरज कुमार यादव, नरेन भट्ट, रोशन विश्वकर्मा, सिब्रिन श्रेष्ठ, दिलसाद अली, दर्श सोनार, युवराज खत्री, दीपक सिरला, अपराजित पौडेल, विपिन प्रसाद शर्मा, रोहन शाह, अभिषेक तिवारी, अरविन्द घरती, नीतिश पटेल, दयानन्द मण्डल, सन्तोष यादव, प्रतीक पौडेल, सूर्यांशु कोइराला, अशोक धामी, साहिल पटेल र राजेश बोहरा जस्ता खेलाडीहरू 24 जना खेलाडीहरूको सूचीमा अटाएका छन्। अब 36 जनाबाट 12 जना आउट भइसकेका छन् भने 24 जना खेलाडीहरूबाट मात्र 15 जना खेलाडीहरूले स्थान बनाउनेछन्। दर्शक महानुभावहरू, विश्वकप छनौट खेल्ने टिममा चाहिँ अब विश्वकपको एसिया छनौट चाहिँ नेपालमा नै हुने भएको कारणले गर्दा त्यो फाइदा चाहिँ नेपाललाई एउटा प्लस पोइन्ट हुनेछ। आफ्नो घरेलु मैदानमा खेल्ने भएको कारणले गर्दा एडभान्टेज त नेपाली टिमलाई हुने नै भयो र युवा खेलाडी पनि त्यो पनि धेरै लामो समयदेखि नै तयारी गरेर आइसकेपछि त्यहाँबाट पनि राम्रो प्रदर्शन गर्न सक्ने खेलाडीहरू आउन सक्नेछन् र यी खेलाडीहरूको प्रदर्शनले गर्दा नेपाल फेरि अर्को पटक विश्वकपमा छनौट हुन सक्नेछ भन्ने चाहिँ लाग्छ। अन्डर 19 विश्वकप छनौटको एसिया छनौटमा चाहिँ नेपालले अफगानिस्तान, युएई, हङकङ र ओमानको सामना गर्नुपर्ने हुन्छ। सबै टिमलाई नेपालले हराउन सक्छ, तर अफगानिस्तान अलिकति बलियो हुन सक्नेछ। त्यो कारणले गर्दाखेरि पनि अहिलेदेखि नै अझै यो भनौँ, नेपाल क्रिकेट संघ ज्ञानले एक महिना अगाडिदेखि नै तयारीहरू गरिरहेको छ, युवा टोलीहरूलाई तयारी गरिरहेको छ यो छनौटको लागि भनेर नै यति लामो समय अगाडिदेखि नै तयारीहरू गराउनु निकै नै खुसीको खबर रहेको छ र एउटा अवसर पनि हुनेछ नेपाली खेलाडीहरूलाई सिक्ने र एक्सपोजर प्राप्त गर्ने एउटा माध्यम पनि बनिरहेको छ। त्यो कारणले गर्दा 24 जना खेलाडीहरू छनौट भएका छन्। 24 जनाबाट पनि अब फाइनलिस्ट 15 अथवा 16 जना खेलाडीहरू छनौट हुनेछन्। त्यहाँबाट चाहिँ नेपाल क्रिकेट टिमले चाहिँ अफगानिस्तान, ओमान, युएई, हङकङ जस्ता टिमहरूलाई हराउँदै टप 1 मा आएको खण्डमा चाहिँ फेरि यो पटक पनि विश्वकपमा छनौट हुन सक्नेछन् अन्डर 19 विश्वकपमा। दर्शक महानुभावहरू, त्यस कारणले गर्दाखेरि चाहिँ यो निकै नै महत्त्वपूर्ण छ कि यी टिमलाई हराएर टप हुनु पर्यो। यी सबै टिमहरूलाई पराजित गरेर नेपालले टप हुनु पर्यो। त्यो फाइदा छ। नेपालले आफ्नो घरेलु मैदानमा खेल्दैछ, यहाँको कन्डिसनको बारेमा थाहा छ। त्यो कारणले गर्दाखेरि पनि सबै टिमलाई हराउँदै टप 1 भएको खण्डमा नेपाल क्रिकेट टिमले अन्डर 19 विश्वकप फेरि पनि खेल्न सक्नेछ भन्नेमा कुनै दुई मत छैन। सबैभन्दा चुनौती पेश गर्ने टिम रहनेछ नेपालको लागि अफगानिस्तान र त्यस्तै गरी युएई र ओमान पनि ठिक ठिकै रहन्छ भने अफगानिस्तानलाई त हराउनु नै पर्छ र अन्य टिमहरूलाई पनि हराउनु नै पर्यो। टप 1 भएर मात्रै विश्वकपमा छनौट हुने हो। दर्शक महानुभावहरू, एसिया छनौटबाट एक टिमले मात्रै स्थान बनाउँछ। धेरैजनाले के पनि भन्नुभएको छ भन्दाखेरि अफगानिस्तानले टेस्ट नेसन राष्ट्र हो, उसले त चाहिँ लगातार विश्वकप खेलिरहेको छ, उसले चाहिँ किन छनौट खेल्न लागेको भनेर भन्नुभएको छ। मैले के भन्न चाहन्छु भन्दा योभन्दा अगाडिको विश्वकपमा सुपर 6मा पनि अफगानिस्तान पुगेको थिएन, नेपालसँग पराजित भएर बाहिरिएको थियो।
अफगानिस्तान। त्यो कारणले गर्दाखेरि पनि अहिले यो छनौट खेल्नु परेको हो अफगानिस्तानलाई, यो मैले तपाईँलाई भन्न चाहन्छु दर्शक महानुभावहरू। र अफगानिस्तान र नेपालसँगै नेपालमै आएर खेल्नेछ। नेपालले अफगानिस्तानसँग खेल्ने भयो, त्यस्तै गरी हङकङ, युएई र ओमानसँग प्रतिस्पर्धा गर्दै टप 1 भएको खण्डमा नेपाल क्रिकेट टिम अन्डर 19 विश्वकपमा छनौट हुन सक्नेछ। यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। बेस्ट अफ लक भन्नुहोला। र यी सबै खेलाडीहरू छनौट भएका छन्, यी खेलाडीहरू सबै शानदार छन्, उत्कृष्ट खेलाडीहरू समावेश गरेको छ नेपाल क्रिकेट सङ्घ क्यानले। यहाँबाट पनि अब 15-16 जनाको खेलाडी सूचीभित्र कुन कुन खेलाडीहरू पर्छन् होला जस्तो लाग्छ तपाईँलाई, तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला दर्शक महानुभावहरू। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।